नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। के तपाई लाज वा शरमका कारण जहाँ तहीँ आछ्यु गर्न सक्नुहुन्न वा रोक्नुहुन्छ? त्यसो हो भने आजदेखि हाँछ्यु नरोक्नुहोस्। वैज्ञानिकहरू भन्छन् हाँछ्यु आएमा नरोक्नुहोस्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अधिकांश चिकित्सकहरू हाँछ्यु आउँदा नरोक्न सल्लाह दिने गर्छन्। हाँछ्यु गर्दा एक प्रकारको आनन्द पनि आउँछ। म कुनै पनि तरिकाले हाँछ्यु रोक्नको लागि सल्लाह दिन्न, त्यो चाहे नाक बन्द गरेर होस् या जानेरै घाँटी बन्द गरेर नै किन नहोस्। Saint Louis University School of मेडिसिनका ओटोल्याङ्गोलोजीका सहायक प्राध्यापक तथा नाक कान घाँटी सर्जन एलान वाइल्ड भन्नुहुन्छ, हाँछ्यु आउला जस्तो भएको बेलामा नाकमा बिस्तारै मुसार्ने, नाकबाट बेसरी सास फेर्ने, जिब्रोले नाकमुनिको भागमा दबाब दिँदा हाँछ्यु आउँदैन। तर एकपटक हाँछ्यु सुरु भइसकेपछि त्यसलाई रोक्नुभन्दा आउन दिनुपर्छ, वाइल्डले भने। जानौँ हाँछ्यु रोक्दा देखिन्छन् यस्ता स्वास्थ्य समस्या। नम्बर 1, हाँछ्यु रोक्दा डायफ्राममा चोट लाग्छ। नम्बर 2, आँखाको सेतो भागको रक्तकोशिका फुट्न सक्छ, जसले आँखामा रातो रेसा देखिन्छ। नम्बर 3, कानको भित्री भागमा हावाको दबाब पर्न गई असर गर्न सक्छ, साथै कानको सुन्ने शक्ति गुम्न सक्छ। नम्बर 4, मस्तिष्कको रक्तनली कमजोर बनाउँछ र रक्तचाप बढ्दा फुट्न पनि सक्छ। नम्बर 5, साइनस सर्जरी गरेका मानिसहरूले हाँछ्यु रोक्दा आँखाको वरपर रहेको खाली ठाउँमा हावाको दबाब पर्न गई आँखा सुन्निन सक्छ। नम्बर 6, त्यस्तै दिमागमा पनि हावाको जोड पर्न गई अत्यधिक टाउको दुख्नुका साथै स्ट्रोक पनि हुन सक्छ। हाँछ्यु रोक्दा एक्कासी घाँटी फैलने भएकाले घाँटीमा चोट पुग्न सक्छ। नम्बर 7, चिकित्सकहरूका अनुसार हाँछ्यु गर्नु राम्रो हो, किनकि हाँछ्यु गर्दा नाकमा भएको धुलो तथा अन्य एलर्जेन्सहरू बाहिर निकाल्न मद्दत पुग्छ। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।